यहाँ यो भनेको जुन पोइन्टहरू छ यो मैले अस्ति नै तिमीलाई भनेको थिएँ, याद गर्नुपर्छ, यो बेला बेला सोध्छ हैन। यो डिजाइन प्रोसिड्युरहरू के के हो कम्बिनेसन सर्किटको भन्यो भने यो कुरा लेख्नुपर्छ छवटा, अथवा यहाँ पनि लेखेको छ, यसरी पनि लेखेको छ, जुन तिमीलाई मनपर्छ त्यही लेख्ने, एउटै हो कुरा। यो लेखेको र यो लेखेको के भनेको सबभन्दा पहिला प्रब्लम के हो, तिमीलाई डिजाइन हाफ एडर भन्छ कम्बिनेसन सर्किट, त्यसको प्रोसिड्युरहरू के के हो, पहिला प्रब्लमलाई स्टेट गर्नु पर्यो, के हो हाफ एडर लेख्ने हैन। त्यसपछि कति इनपुट चाहिन्छ हाफ एडरमा, कति आउटपुट चाहिन्छ भनेर भनेको थिएँ। हाफ एडरमा दुईवटा इनपुट चाहिन्छ, आउटपुट चाहिन्छ हैन। त्यसरी गर्ने। भेरिएबल असाइन गर, इनपुटको लागि एक्सवाई गर, आउटपुटको लागि क्यारी र सम गर, ट्रुथ टेबल बनाऊ, बुलियन एक्सप्रेसन फङ्सन निकाल केम्यापबाट, अनि डायग्राम बनाऊ भनेको थिएँ। यो छवटा चिज हुन्छ डिजाइन प्रोसिड्युर सबैको लागि। जस्तै अहिलेसम्म हामीले के के पढ्यो, एडर पढ्यो, एडरको लागि पनि त्यही गरियो, हाफ एडर फुल एडरको लागि, सबट्र्याक्टरको लागि पनि त्यही गरियो होइन। त्यस्तै गरेर अरू के के पढ्यो हामीले, कम्बिनेसन के अरे बाइनेरी प्यारल एडर पढियो, त्यसपछि कोड कन्भर्टर पढियो होइन, कोड कन्भर्जन, यसमा पनि हामीले त्यही गरेको थियो। अब के हेर्ने हो भन्दाखेरि हामीले एनालाइसिस प्रोसिड्युर भनेको के हो त भन्दाखेरि यो ठ्याक्क के हो त, उल्टो हो यो। अब तिमीलाई यहाँनिर के हो त भन्दाखेरि हामीले उतापट्टि के भएको थियो डिजाइन प्रोसिड्युरमा, तिमीलाई एउटा उस दिन्छ डिजाइन हाफ एडर अथवा डिजाइन फुल एडर भनेर यसरी क्वेसन दिन्छ। तर यहाँ तिमीलाई के दियो, तिमीलाई डायग्राम दिन्छ, एउटा डायग्राम दिन्छ र त्यो डायग्रामबाट the design of a combination circuit start from the verbal specification of the required function and ends with the set of Boolean function or logic diagram हैन। तिमीले यसरी नर्मली यसरी दिन्छ। यो दिइसक्यो तिमीले यसबाट अब तिमीले निकाल्ने हो यसको एक्सप्रेसन के हो यसको, अनि त्यसपछि तिमीले निकाल्नुपर्ने काम के हो त भन्दाखेरि तिमीले यसको फङ्सन निकाल्ने हो, फङ्सन निकाल्ने प्लस यसको ट्रुथ टेबल देखाए पनि हुन्छ। यति काम चाहिँ हामीले गर्नुपर्छ। तिमीलाई के हो त भन्दाखेरि एउटा डायग्राम दिन्छ, जस्तै यो डायग्राम दिन्छ हैन। अब यो भ्यालुहरू तिमीलाई यहीँ दिएको हुनसक्छ, यो भेरिएबलहरू, न त तिमीले एउटा कुनै एउटा आर्बिट्रेरी सिम्बल्सहरू तिमी आफैले लेबल गर्ने, आफैले दिने हो। जस्तै यहाँ यो क्वेसनमा हेऱ्यो भने के गरेको छ त भन्दाखेरि चाहिँ दिएको छ हैन, यहाँ फिगरमै दिएको छ, नत्र यहाँनिर अब आफैले दिए पनि हुन्छ। यहाँनिर एउटा, यहाँनिर यो गेटपछि के आउँछ त, त्यसलाई एउटा कुनै लेटर सिम्बल असाइन गरेर यसको आउटपुट के आउँछ त्यो तिमीले लेख्न पनि मिल्यो है। यहाँनिर त्यही लेखेको छ, the first step in the analysis is to make sure that the given is combinational or sequential. अहिले हामी कम्बिनेसनल सर्किट पढिरहेछौँ, यो कम्बिनेसनलै हो। सिक्वेन्सियल भनेको अलि फरक हुन्छ, हामी नेक्स्ट टपिकमा नेक्स्ट च्याप्टर पढ्दाखेरि बल्ल थाहा पाइन्छ है। यो कम्बिनेसनलै हो, पहिला त्यो पत्ता लगाउनु पर्यो कुन चाहिँ सर्किट हो भनेर। त्यसपछि हामीले असाइन सिम्बल गर्ने हो हैन, to all the gate outputs that are a function of the input variable. भनेको यो गेटहरूमा जहाँ जहाँ छ तिमीले सबैमा असाइन गर्ने। अब obtain the Boolean function each for each gate, अब सबैको लागि एउटा एक्सप्रेसन निकाल। लेभल विथ, यो सबै त्यही कुरा हो, यो निकाल्दै जाने हो, गर्दै जाने हो। जस्तै अब यसलाई गरौँ न त है त, यसलाई गरौँ यतापट्टि, मैले यसलाई कट गरेँ है। यो एउटा हाम्रो डायग्राम छ, यसलाई नै मैले कपी गरेँ ल, यसलाई मैले कपी गरेँ। अब यसको हामीले के निकाल्नुपर्छ त भन्दाखेरि चाहिँ एक्सप्रेसन निकाल्नुपर्छ। तपाईँ माउस पनि ल, त मैले यसलाई यता राखिदिएँ है त। यता आएर त तिम्रो यो एउटा यतापट्टि राखिदिउँ ल। तिम्रो यो एउटा डायग्राम छ, अब हेर यो एउटा तिम्रो डायग्राम भयो होइन, ठिक छ। मैले यसलाई यतै राखिदिएँ, त्यो कुनामा राखिदिएँ ल। F1 र F2 के छ त हाम्रो, हेर त इनपुट कतिवटा छ हेर त, यहाँनिर टोटल इनपुट भेरिएबल कतिवटा छ यहाँ, एबिसी एबिसी एबिसी, ल तिनवटा रहेछ। आउटपुट हाम्रो कतिवटा छ त, फङ्सन दुईवटा छ। यहाँ हेर है, केही पनि छैन, सजिलो छ। दुईवटा फङ्सन छ हाम्रो F1 र F2, यो निकाल्नु पऱ्यो। F1 र F2 को हामीले के निकाल्नु पऱ्यो त, F1 भनेको के हो, F2 भनेको के हो, यो दुईवटा चिज निकाल्नु पऱ्यो। तर त्यो बिचमा चाहिँ के छ त, अब यहाँनिर हाम्रो अरू पनि गेटहरू छ बिच बिचमा होइन, त्यो अब बिस्तारै गर्दै जाने हो। अब जस्तै सबभन्दा पहिला त के निकाल्ने त, T2 भनेको के हो, यो त हामीलाई थाहा भइहाल्छ। T1 भनेको के हो, ए निकालौँ न त ल। T1 भनेको के होला भन, यहाँ सिम्बल पहिले दिएको छ, नत्र भने तिमी आफैले यहाँ उस गरे पनि हुन्छ, डिक्लेयर गरे पनि हुन्छ कुनै एउटा भेरिएबल है। T1 भनेको के होला भन त, यहाँबाट
A plus B plus C.
यो त अर गेट हो होइन, भनेपछि हाम्रो के हुन्छ त, A plus B plus C. T2 भनेको के भयो, A into B into C हो, हो कि नै?
हो सर।
हो, यो भयो। ल, त्यसपछि अब यहाँ के छ त? यहाँ ध्यान दिएर है, F1 भनेको के रहेछ त? T2 plus यो त अझै यहाँबाट आउने T3 रहेछ। T3 त अझै हामीले निकाल्नै छ। त्यसको लागि तिमीले यो पनि एउटा एउटा गरे पनि हुन्छ, तिम्रो इच्छा हो यहाँनिर के, नत्र भने यो F2 निकालौँ न त पहिला। यो F2 भनेको के हो ल भन ल, यो निकाल्ने पनि सजिलो हुन्छ। ल F2 निकालौँ त, F2 निकालौँ पहिला। F2 भनेको के हो? यो एन्ड हो, यसको अर हो यो। यसलाई तिमीले आफैले के मान भन्दाखेरि नि XYZ माने पनि भयो ल, नत्र भने यसो यसो गर न, के गरेन X1 X2 गर ल, X1 यसलाई मान, यसलाई X2 X3 मान। भनेपछि हाम्रो X1 भनेको के रहेछ त होइन, त्यो त हामीलाई थाहा भइहाल्छ। यो भनेको के रहेछ त? F2 भनेको के रहेछ त? X1 plus X1 plus X2 plus X3। X1 भनेको के रहेछ त? AB plus X2 भनेको AC plus BC होइन र, हो कि नै?
हो सर।
हो, यो भनेको यो F2 भनेको F2 त हाम्रो आयो, यो F2 equal to यो आयो। अब हामीलाई टेन्सन भनेको F1 को निकाल्नको लागि होइन, F2 त निक्ल्यो हाम्रो, यो निक्ल्यो। अब यो F2 के गरेछ त? यहाँ पास भएछ, इन्भर्ट भएछ F2 बार। भनेपछि हाम्रो F2 बार भनेको के आयो त? F2 बार भनेको यसैको के हो त? कम्प्लिमेन्ट, होल कम्प्लिमेन्ट होइन र? AB plus AC plus BC। अब तिमीले यसलाई अब डिमोर्गन्स लगाएर अहिले ओपन गर्छौ कि के गर्छौ तिमीले अब आफैले गर। यो आयो, ठिकै छ, ओके। भनेपछि F2 बार पनि आयो। अब हाम्रो T3 निकाल्नु पर्यो। T3 भनेको के हो त? T3 भनेको त के रहेछ? T1 into F2 बार रहेछ। T1 भनेको के हो त? यो होइन, भनेको ABC into F2 बार भनेको त यो हो, AB plus
T1 भनेको त A plus B plus C
A plus B plus C होला।
A sorry A plus B plus T1 भनेको होइन, यो भयो। यो ब्राकेट गर, यसलाई यसरी गर। यो भनेको AB plus AC plus BC होइन, F2 बार भनेको हाम्रो यो भयो। यो निकाल भनेपछि हाम्रो T3 निक्ल्यो। अब यो लास्टको F1 भनेको के रहेछ त अब? भनेको T2 plus T3, यो भनेको T2 plus T3 हो। यसलाई तिमीले यहीँ ओपन गरे पनि भयो है, यसलाई F2 बार, यसलाई F2 बारलाई यहीँ ओपन गरे पनि भयो, तिम्रो इच्छा। डिमोर्गन्स लाउन सकिन्छ नि होइन र, त्यो गर। मैले यतिकै छोडिदिएँ अहिलेलाई। यो भनेको के हो त? अब प्लस गरिदियो यसलाई। यो भनेको T2 भनेको के हो त? ABC, ABC plus यसलाई यहाँ लेखिदियो। ओपन गरे पनि भयो। यहाँनिर के, यहाँनिर म देखाइदिन्छु हेर, यसरी निकाल्ने। ए यो गरेको छ। अब यहाँनिर तिमीले यसलाई उस निकाल, ओपन गर। यो गर्दाखेरि यो यहाँ आउँछ। ल गर त, आफैले ओपन गर त, सकिन्छ नि होइन? यो मैले गर्नुपर्छ र पर्दैन? ओपन गर है, यो है सकिन्छ कि के हो कि सकिन्न? बोलेनौ त तिमीहरू त।
सकिन्छ सर।
सकिन्छ नि होइन यो एक्सप्रेसन निकाल्न त? यसलाई डिमर्गन्स लगाऊ, यसलाई अब मल्टिप्लाई गरे पनि भयो। यहाँ यस्तै यसरी आउँछ, मिनटममा आउँछ, सब निकाल है। यसलाई अब एबी प्लस यो भनेको एबिसी प्लस यो भनेको A plus B plus C भयो। यो यसलाई गर्दाखेरि के आउँछ त? अब निकाल न, त्यो आउँछ होइन। अनि त्यसपछि अब एक्सप्रेसन निकाल्दा फाइनल, अनि F1 भनेको यो, F2 भनेको यो भनेर तिमीले के गर्नु पऱ्यो त? यसरी निकाल्नु पऱ्यो है फङ्सनको लागि। F2 को लागि यहाँ छ गरे, F1 को लागि यो भयो। अनि यही कुरालाई हामीले के हो त अब डायग्राममा पनि निकाल्नुपर्छ। Obtaining the truth table from the logic diagram. Diagram पनि हामीले एउटा कि त फङ्सन निकाल्ने कि त डायग्राम। डायग्राम पनि, डायग्राम भन्नाले यो हामीले ट्रुथ टेबल पनि निकाल्दै हुन्छ, के पनि गाह्रो छैन। एबिसी भनेको हाम्रो तिनवटा इनपुट हो यहाँनिर, हेर त तिनवटा इनपुट चाहिँ एबिसी। ट्रुथ टेबल बनाउने, यसरी ट्रुथ टेबल बनाउने। एबिसी भने चाहिँ तिम्रो 0देखि 7सम्म हुने भयो, 8वटा पोसिबल कम्बिनेसन। अनि यसरी T1 T2 T3 यो F2 F1 सबै निकालिदियो, के भयो र? हामीले गर्न सकिँदैन र त्यो। F2 भनेको के हो भनेको यो हो, F2 भनेको होइन AB plus AC plus BC। अनि त्यसको पहिला निकाल्ने, एसीको निकाल, ए र सीको, अनि बी र सीको निकाल, अनि त्यसपछि होइन, एसीको निकाल, अनि त्यसपछि के हो त औरिङ गर, औरिङ गऱ्यो भने F2 आउँछ, अनि F2 बार भनेको त्यसको कम्प्लिमेन्ट हो, ट्याक्क उल्टो, त्यसलाई एड गर। त्यो ट्रुथ टेबल त हामीले त नर्मली बनाउन सकिहाल्छ नि, यो त अब केही प्रब्लमै भएन होइन, बुझ्यो नि होइन भन्नु खोजेको? ट्रुथ टेबल निकाल्न सकिन्छ नि कि सकिन्न? हेलो,
सकिन्छ।
सकिन्छ कि नै?
सकिन्छ होला सर।
सकिन्छ होला हो,
सकिन्छ।
त्यो न हो।
केही प्रुभ गर्न पर्दैन सर।
हजुर
त्यो ट्रुथ टेबलमा त केही प्रुभ गर्न पर्दैन।
पर्दैन पर्दैन, यो जस्ट तिमीले के हो त त्यो जुन डायग्रामको ट्रुथ टेबल मात्रै देखाउने हो, त्यो पर्दैन, प्रुफ सुर्फ गर्ने होइन कि। तिमीले यो जुन त्यो डायग्राम छ यो डायग्रामको चाहिँ तिमीले ट्रुथ टेबल बनाइदिने हो कि। यो पहिला एक्सप्रेसन निकालिदियो सजिलो हुन्छ क्या, एक्सप्रेसन निकालिदियो भने सजिलो हुन्छ तिमीहरूलाई गर्नलाई। त्यो गरेर तिमीले यो ट्रुथ टेबल देखाइदियो यो है, हुन्छ। ट्राई गर न, के भएर के गाह्रै छैन, के गाह्रै छैन त यो त। तिमीलाई यस्तो डायग्राम दियो भने तिमीले के गर्नु पर्यो त भन्दाखेरि यसरी निकाल्नुपर्छ, किनभने यस्तो टाइपको क्वेसन सोधेछ क्या, त्यही भएर मैले भनेको। यो त मैले कम्बिनेसन सर्किटको गराएँ, पछि तिमीहरूले हामीले सिक्वेन्सियल सर्किट भन्ने पनि पढ्छौँ है, त्यसमा चाहिँ एकचोटिको पेपरमा मैले यो क्वेसन देखेको थिएँ, त्यही भएर। अब सिलेबसमा त तिमीहरूको खास त्यो के अरे उस भनेर त छैन, कम्बिनेसन के अरे एनालाइसिस प्रोसिड्योर भनेर त लेखाएको छैन सिलेबसमा, त्यो पनि यो क्वेसन सोधेको छ एकचोटि यहाँनिर, ए डायग्राम दिएछ, एनालाइज the following circuit भनेको छ, सिक्वेन्सियल सर्किट, यो सिक्वेन्सियल सर्किट हो। सिक्वेन्सियल सर्किट भनेको यस्तो आउटपुट पनि आएर फेरि यता इनपुट हुन्छ। यो हामीले जुन पढेको छ यो अहिले नर्मल सर्किट हो, यो सिक्वेन्सियल होइन, यो कम्बिनेसन सर्किट हो है। सिक्वेन्सियल सर्किट कस्तो हुन्छ त भन्दाखेरि यहाँ देखेछौ आउटपुट आएर फेरि यहीँ गएको हो। एनालाइज भनेको के हो त, एनालाइसिस प्रोसिड्योर जुन हामीले पढ्यौँ नि अहिले हो, त्यो एप्लाई गर्ने भनेको। डिजाइन भन्यो भने तिमीलाई क्वेसन दिन्छ, जस्तै अब डिजाइन भन्यो भने यसरी डिजाइन कता गयो, तिमीलाई डिजाइन भन्न सक्छ कि त भने तिमीलाई डिजाइन भन्यो भने यसरी दिन्छ, तिमीले यसलाई स्टेट गर्ने, कतिवटा इनपुट चाहियो कतिवटा आउटपुट चाहियो होइन, भेरिएबल असाइन गर्ने, ट्रुथ टेबल बनाउने, केम्यापबाट एक्सप्रेसन निकालेर डायग्राम बनाउने हो डिजाइन भन्यो भने। एनालाइज भन्यो भने तिमीले के गर्ने हो त भन्दाखेरि चाहिँ तिमीलाई यसरी डायग्राम दिन्छ, तिमीले यसको के निकाल्ने हो त, फङ्सन निकाल्ने हो, फङ्सन निकालेपछि तिमीले त्यो ट्रुथ टेबल बनाउने हो है कम्बिनेसन सर्किटको लागि। त्यही भएर सोध्न सक्ने रहेछ अब, त्यही भएर मैले दिएको यो क्वेसन। यो पिडिएफ फाइलहरू सबै मैले सेयर गरिदिएको छु, तिमीहरूले अब हेरेछौ कि नै भन्ने कुरा। मैले सबै दिएँ जस्तो लाग्छ क्या तिमीहरूलाई। कतिको उस गराएको छौ, नोट सोट यसो टिपेछौ होला नि गरेको चिजहरू तिमीहरूले, कपीमा लेखेछौ होला नि कि छैन?
गराछौँ।
क्लासमा पढेको भरमा मात्र नबस है तिमीहरू, प्र्याक्टिस गर्ने हो गर, घर बसेर प्र्याक्टिस गर, बल्ल हुन्छ। त्यसो भने एउटा क्वेसन गरौँ अहिले होइन, भोलिबाट चाहिँ हामी फेरि नयाँ टपिकमा जाने हो, दिनदिनै नयाँ टपिक आउँछ अब त। के अरे इमेज हेरौँ, त्यसो त्यो गरौँ है त, एनालाइसिस भनेर एउटा क्वेसन हेरौँ है त तिमीहरूलाई। त्यो सेम त्यही क्वेसन भयो। गरौँला चाहिँ क्वेसन दिएको रहेछ कि यहाँनिर एन्सरै दिएको रहेछ कि एन्सरै नदिएको होला हेरौँ भनेको। ल यो गर ल है त। यस्तो छ क्वेसन, हेर त यहाँ के छ त भन्दाखेरि consider the following combination circuits, apply analysis procedure भन्छ है। अब जस्तै एबिसिडी तिम्रो तिनवटा त इनपुट भइहाल्यो, ट्रुथ टेबल बनाउँदाखेरि चारवटा, सरी चारवटा।
अब यहाँ तिम्रो फङ्सन आउटपुट कतिवटा छ? F1, F2, F3। अनि बिचमा अब यो इन्टरमिडिएट उसहरू छ है, यो के अरे यो उसहरू भेरिएबलहरू छ T1, T2, T3, T4, T5। यहाँ लेखे पनि हुन्छ, खासै जरुरी नरहेछ यहाँनिर लेख्नु है। ल यति यसको चाहिँ मलाई एक्सप्रेसन निकाल, F1, F2 र F3 भनेको के हो फङ्सनको एक्सप्रेसन मलाई निकाल। ट्रुथ टेबल पनि, अब ट्रुथ टेबल त पछि आफैले गरे पनि भयो। ल यति काम गर त। ल देखेछ नि होइन डायग्राम क्लियर देखेछ? क्लियर छ कि नै डायग्राम? डायग्राम देखेछ कि नै भनेको मैले, तिमीहरू त बोल्दै बोल्दैनौ है।
देखिएछ सर।
बोल न कि रेस्पोन्स त गर। त्यो क्लासको रेकर्डिङको भिडियो उसहरू मैले सबै राखिदिएको छु, मैले सबै हाल्न त भ्याएको छैन होइन, 10-12वटा हाल्दैछु होला डिजिटल लजिकको के क्लासको, बुझ्यौ नि होइन? मैले हिजो एउटा मात्रै तिमीहरूलाई सेयर गर्दै थिएँ, यसो हेर त्यहाँ तिमीहरूलाई के डाउट लागेको कुराहरू छ भने सबै त नहोला इन्क्लुड भएको होइन, कुनै कुनैमा रेकर्डिङ गर्न छुट्टेछ, जति पनि छ त्यो भएको चिजहरू मैले राखिदिएको छु, हेर। तिमीहरूलाई सबै तिमीहरूकै हो, त्यो सेम हो। भयो कसै गर्यो कसैले?
के के आयो भन त ल। T1 के आयो? T1 पहिला T1 निकालो भन न।
B plus C.
Plus C.
T2 के आयो?
T2 A plus B bar.
A plus B bar,
हजुर।
A plus B bar, okay. अनि त्यसपछि यो भयो, यो भयो, त्यसपछि के बाँकी छ? T3। T3 भनेको के रहेछ?
A into T1।
T1 पछि T1 यहीँ छ होइन, ए इन्टु T1 नै लेखिदिउँ मैले, ल ठिकै छ, ए इन्टु T1। अनि T4 भनेको
T2 plus C.
T2 plus C, T2 plus C. त्यसपछि T4 त यो भयो। T5,
D X not C.
T5 भनेको D XNOR C, C XNOR D रहेछ, ल ठिक छ, सी एक्सनर डी होइन।
हजुर।
अनि T5 त यो भयो,
T6।
यति सकियो होइन। यो T6 छैन, छैन, ल F3 direct निकालिदिए भयो, केही छैन।
तल नै मानेछु।
ए यो भनेको त के हो त? T2 र डीको यो भनेको नि एक्सनरै त हो नि, यो इन्भर्ट गरिदिएको एउटै कुरा होइन। र T6 माने पनि भयो, तिम्रो इच्छा हो, यसलाई T6 नै मानिदिउँ ल। T6 भनेको के हो त त्यसो भने?
T2 plus होइन, T2 XOR D हुन्छ।
यस्तो हो कि यो भनेको फेरि यसलाई इन्भर्टै गरेको छ भने चाहिँ एक्सनरै त हो नि होइन र?
हजुर।
तिमीले अब एक्सर गरेर त्यसलाई कम्प्लिमेन्ट गरे पनि भयो, यस्तो गरे पनि भयो, T2 कुरो आखिरमा एउटै हो, एउटै राख्दै पनि भयो, यसरी राख्दै पनि भयो, केही फरक पर्दैन त्यो।
complement F3।
यो अनि के अरे डी होइन, यो T2 XNOR D यो भयो होइन। T6 भनेको, ए T6 भनेको त अहिले त यो यहाँ तिमीले यहाँ मात्रै राख्यो भने त यसलाई एक्जरै राख।
T6 भन्नुहोस् त, त्यही एक्स।
T6 भनेको त एक्जरै भयो, F3 भनेको अब इन्भर्ट भयो, ठिकै छ। ल अब निकालौँ है त, सबभन्दा पहिला के निकालौँ त? F1 F2 के निकालौँ? F1 पनि न रहेछ, पुरा जुस रहेछ अझ यहाँनिर होइन। पहिला T3 नै निकालिदिउँ, F3 नै निकालिदिउँ सजिलो। F3 भनेको के हो त? F2 भनेको F1 नै निकालौँ। F1 भनेको के होला भन त ल?
T3 plus T4 को complement.
T3
Plus
plus T4 को के हो?
T4 Complement, whole complement.
यो नर हो नि होइन। ल ठिक छ। अब T3 भनेको के हो त हाम्रो? यहाँ अब तिमीले डिमोर्गन्स लगाएको सबै निक्लिन्छ।
X
अब A plus A into T1।
T3।
अब यो T1 भनेको के हो? फेरि माथि छ, अब त्यहाँ लेख्ने है अहिले गर्ने। प्लस T4 भनेको के हो त? T2 plus C, T2 plus C, यो ब्राकेट भयो, यसको होल होइन, यो यही हो, हो कि नै?
हो सर, होल।
अब यसलाई फेरि गर, अब के गर्नु पर्यो त यो भनेको? ए भनेको के हो त? ए सरी, T1 भनेको बी प्लस सी हो होइन। ए के छ त? T1 भनेको बी प्लस सी हो, प्लस के छ अरे? T2 भनेको के हो?
T2 भनेको A plus B bar.
A plus B bar plus C होइन?
T4 त T4 होला नि, T4।
T4, T4 त
ए T4, sorry T4।
T2 plus T4।
T4 भनेको त T2 plus T हो नि त, तेरिको T2 त हो नि।
T2 plus C.
T4 भनेको के हो? T2 plus C होइन र?
T2 भनेको त्यही त हो नि, A plus B bar plus C त हो नि।
यो ठिक छ, यसको होल बार हुने भयो होइन। यसलाई ओपन गर न, के के आउँछ त? एबी आउँछ, प्लस एसी आउँछ, प्लस के आउँछ?
A plus B bar plus C. यो त यस्तो लामो आउँछ के अरे, यसको होल बार हो। नत्र तिमीले यहीँनिरबाट यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ, यहीँबाट तिमीले डिमोर्गन्स ल्याएर ओपन गरेर भ्यालु हाले पनि हुन्छ, आखिर कुरो एउटै हो। यसमा तिमीले अब सिम्प्लिफाई गर, अब कसरी गर्न मिल्छ? एबी प्लस ए भनेको के हो? ए हो। गर्छ, गर्न मिल्छ कि नै यहाँनिर सिम्प्लिफाई अब भन त।
B bar.
ए प्लस एबी भनेको के हो? थाहै छैन यिनीहरूलाई, भयो अब।
ए प्लस
यसलाई सिम्प्लिफाई गरेर देखाउ त ल मलाई, यसलाई सिम्प्लिफाई
ए प्लस बी आउँछ।
यसलाई सिम्प्लिफाई गरेर देखाउ ल मलाई, ल भोल कसले गर्छ ल गर, सबैले गर अनि भन, त्यत्रो पढेको है, सिम्प्लिफाई गरेर देखाउ त ल।
सर।
हजुर।
ए बी बार सी आउँछ र।
के आयो अरे?
A A bar C, A A B bar C.
Plus plus आउँदैन?
त्यो के भन्छ भने ए र सी कमन लिएको होइन।
ए बी बार सी आयो।
अँ, ए बी बार सी।
कसरी गर्यो मलाई पठाउँदा हेरेर म हेर्छु। गर त यो सिम्प्लिफाई गर त तिमीहरूले, यो कमन लिएर गर त, यो रिड्युस हुन्छ यो।
त्यही आउँछ।
हजुर।
त्यही आउँछ कि?
ए आउँछ?
हजुर सर।
गरेर पठाउ त ल, म हेर्छु।
यही आउने छ।
ए आयो, यही आयो, सबैको यही आएको छ भने त ल ठिकै भयो, यही हो होइन?
हजुर। डिमोर्गन थ्योरम लानुपर्छ लास्टमा त्यही।
हो ल ठिक छ। यो भएपछि तिमीले के गर त लास्टमा यो निकाल्यो, ल ठिक छ। F2 पनि निकाल यसरी नै, F3 निकाल, यो त सकिन्छ नि त तिमीहरूले, यो डायग्राम दिएको छ, अरू सबै कुरा त हामीले त पहिले पढिसकेको कुरा त हो नि, जस्ट तिमीले रिप्लेस गर्दै लैजाने हो। अनि डिमोर्गन्स अब यस्तो आएछ भने न्यान नराख भने तिमीले अब डिमोर्गन्स लाउनु पर्छ, त्यो त स्योर हो, त्यो आफैले बुझ्ने हो होइन। यसरी तिमीहरूले गर्ने। जस्तै F2 र F3 को लागि निकाल त ल। अनि आजलाई चाहिँ यति गरौँ ल, भोलि नेक्स्ट टपिकमा चाहिँ हामीले अरू गरौँ है। F2 र F3 पनि निकाल त कति आउँछ?
सर एक्जोराको लागि पनि होइन, एक्जोराको लागि फेरि सल्भ गर्नुपर्छ।
हजुर पर्दैन, त्यतिकै छोड्दै हुन्छ।
यस्तो आएको छ sir, A plus B bar plus C into C XOR डीको complement, C not D हो त्यो भनेको।
के आयो अरे, के आयो अरे? T2 भनेको त यो हो, A plus B bar C, B bar, A plus B बारको ब्राकेटमा XOR D आयो को होल कम्प्लिमेन्ट, त्यसलाई गर नि त।
हजुर हजुर।
अनि कतिजना हो तिम्रो आज? 13 जना। को को आएन आज? सुभाष, शिशिर, सरिता, आदर्श आज आएर आदर्श हिजो आएको थिएन होइन? को आएन त आज?
निश्चल आएन होला क्या सञ्चय।
ए निश्चल, निश्चल, अँ त्यही त, बोल्ने मान्छे नआएर रहेछन् आज।
सर पठाएको छु के अरे, त्योभन्दा के हुने हो?
कुन चाहिँको सबैको? F2को के छ? F2 भनेको हाम्रो T4 र T5को होल न्यान्ड रहेछ। T4 र T5। T4 भनेको के छ त? T2 plus C. के हो त्यो एबिसिडी गर्यो? कताबाट गर्यो? डाइरेक्ट गरे हौ।
ए बार BC plus
T2 भनेको के हो? A plus B bar plus A, ठिकै छ। T5 भनेको यो भयो। अनि के गर्यो त? A plus B bar plus C, अनि यो गर्यो ए प्लस, त्यत्तिकै छोडिदेऊ, सक्यो।
ए प्लस होइन ए बी बार सी त्यस्तो आउँछ होइन र?
त्यसलाई ओपन गर नि त त्यसलाई। अनि यसलाई A plus B bar C हुन्छ होला नि, अझै सिम्प्लिफाई हुन्छ होला नि। यो भनेको त के हो? यो भनेको ए बार बिसी होला नि, ए बार बिसी बार होइन र? यो भनेको के? के के आयो त अरूको भन? त्यही आयो सबैको, यही आयो, यस्तो आयो।
यो आउँछ अनि यसलाई खोलिदिनुपर्छ कि A bar B C bar plus C XOR D.
त्यही आयो, ठिक छ, त्यही आयो भने यति गर। यसलाई ओपन गर्दैन, कम्प्लिमेन्ट यतिको नछोड कि तिमीहरूले। त्यसपछि अब लास्टको त झन् सजिलो छ यो त, T3 त, ए F3 त के छ त? T6को इन्भर्ट, यसको इन्भर्ट गर्ने त हो नि, यसैलाई यसको कम्प्लिमेन्ट हाल्ने होइन, यही हुन्छ। F3 भनेको यही हुन्छ, F3 भनेको। यसलाई अब ओपन गर होइन, यहाँ भ्यालु राख पहिला, अनि त्यसपछि गर, नर्मल लगिदियो, ठिक छ। अब यसो गर,
यसको त कति आउँछ भन्दा A bar B X not D bar आउँछ कि होइन सर?
ए बार बी के अरे गर न गर,
ए बार त्यही आउँछ सर गर्दाखेरि।
ल ठिकै छ, त्यही आउँछ भने त त्यसलाई गर न है, सबैले तिमीहरूले गर, यो प्र्याक्टिस गर्ने। अब हामीले भोलि चाहिँ डिकोडर पढ्ने हो। अब नयाँ अलिकति नयाँ टपिक, दिनदिनै नयाँ टपिक आउँछ। अब भोलि नयाँ टपिक डिकोडर भन्ने
सर F3 को हेरौँ न सर, यसको F3 को के आउँछ?
के अरे उसले भनिसक्यो त, उसले गर न आफैले।
F3 sir के भने
A bar B X not D bar आउँछ कि।
अब जाँचमा त यस्तो
एक्सनरलाई के युज गर्न पर्दैन
के अरे
त्यसलाई
एक्सनरलाई?
एक्जाममा यस्तो हो के, तिमीले नदेखेको क्वेसन आउँछ नि त, त्यसपछि तिमी आफैले गर्ने हो, प्रोसिड्योर जुन राइट छ त्यही हिसाबले पढेको कुराहरू सम्झेर याद गरेर गर्ने हो। अब ठ्याक्कै त्यही क्वेसन आउँछ भन्ने छैन होइन र, त्यही भएर आफ्नो प्रोसेस अनुसार गरेर जाने हो है।
तपाईँले सर F3 को यस्तो गरिदिनु न सर, यो के आउँदो रहेछ?
एक्जाम
बिचमा एक्सोर छ न सर न, अनि त्यसपछि
एक्स बिचमा एक्स अर छ नि, अनि त्यसको कम्प्लिमेन्ट भनेको ट्याक्कै उल्टो हुन्छ नि त।
एक्सनर हुन्छ के,
एक्स अर छ, एक्स अरको कम्प्लिमेन्ट भनेको एक्स नर हुन्छ।
अँ त्यही हो। यहीँ राख न ल, टी यसलाई यसको कम्प्लिमेन्ट भनेको के भयो यो? अब एक्सनर भयो नि त यो, अब यही अब एक्सनर भयो, T2 XNOR D भयो, यही भनेको। T2 भनेको के हो राख अब, यही हो। यसलाई यहाँ प्लट गर यसको ठाउँमा, बुझ्यौ? कसले पठाएको छ यहाँ?
त्यो मैले हो सर, हेर्नु त त्यही हो।
के हो यो? तिमीले उल्टो गरेको हो झन्। F3 भनेको के आएर? T2 भनेको के हो? A plus B bar, okay, A plus B bar, A plus B bar अनि के डी।
सर ए प्लस बी बार पनि कम्प्लिमेन्ट चाहिन्छ
अनि फेरि माथि किन लाउनु पऱ्यो र फेरि यो इन्भर्ट? त्यो तिमीले त माथिबाट निकाल्यो होला नि फेरि, त्यो त नटबाट। यो किन, यो के गरेको हो यो? यो त गर्नै पर्दैन नि, तिम्रो यहीँ आइसक्यो कि सिधै। यो भनेको के हो र F3 भनेको? T2 को र D को एक्जरको नट हो, एक्जर, यो एक्जरको नट हो यो, यो पछि तिम्रो यो आउँछ एक्सप्रेसन T2 यो एक्सनर डी, त्यो भनेको यो हो माथिको यो A plus B D XNOR A plus B bar, यो ब्राकेटमा राख यतापट्टिकोलाई यसरी, यो नि ब्राकेटमा हो, यो यता हो। बुझ्यौ विशाल? बुझ्यो कि नै?
हजुर सर।
बुझ्यौ?
नै सर।
के बुझेनौ र? यहाँ त स्ट्रेट फरवर्ड छ है, के बुझेनौ र?
F3को बुझेन सर, एकचोटि गराइदिनु।
F3 कोले पनि बुझेनौ? यिनीहरू बोल्दा नि बोल्दैनन्, बुझ्यो नबुझ्यो बोले पो थाहा पाइन्छ र। ल F3 भनेको के हो?
D XNOR A plus B bar.
D के अरे?
XNOR
XNOR
A plus B bar.
सक्यो त। अनि के गर्नु पर्यो त? है के गर्छौ ल यसमा? ल भयो, ल भयो, यही हो। के गर्नु पर्यो र अब? के गर्ने विचार छ र यसलाई?
उस होइन, यसमा त्यो एक्सनरलाई हटाएर होइन।
सर गऱ्यो भने
पर्दैन क्या बाबा, त्यो किन गर्नु पर्यो र भनेको के? के गर्छौ र तिमीले यसलाई हटाएर, एक्सनरलाई हटाएर के गर्छौ ल भन ल मलाई? फर्मुला लगाउँछौ कि के?
अघि त किशोरले के भन्थ्यो नि त नि त्यो
यही हो उसले भनेको, यही नै हो उसले भनेको।
म चाहिँ यस्तो सर T2 को भ्यालु राखिदिन्छु होइन, अनि यसो गरेको छु कि।
यो मैले त आउनु सुरुमै मैले यही गरेर बसेँ, फेरि किशोरले अर्को हुन्छ भन्छ नि, त्यति भएर यसो सोधेको।
यस्तो यो भनेको एक्सनरलाई तिमीले ओपन गर्न लाग्यो भने गर, के हो? A XNOR B, A XNOR X, X XNOR Y भनेको के हो? यसलाई गर्न मन लाग्यो भने यसरी गरे पनि भयो, X bar Y bar plus X Y. यो फर्मुलामा लगेर हाल्छौ भने पनि यसलाई हाले पनि भयो। यो यसलाई एक्स मान, यसलाई वाइ मान, यो किनभने यो T2को एउटा सिङ्गल एउटाको ब्राकेटमा छ, यसलाई ए मान, यसलाई बी मान, यसलाई गरेर गरे पनि भयो। यो यसै गऱ्यो भने तिमीले अब यो खुल्छ अब, होइन?
सर यसलाई सर
नत्र भने यतिकै छोड्दै पनि भयो। हजुर,
यो D XOR A plus B बारको complement whole complement गरिदिने।
यसलाई त्यो लफडा किन गर्नु पऱ्यो क्या फेरि? त्यो नगर क्या त्यस्तो कम्प्लिमेन्ट किन ल्याउनु पऱ्यो र फेरि?
हुन्छ सर।
आखिर कुरो त्यही त हो नि आउने।
त्यो एक्जरहरू आएको बेलामा त्यति गर्न पर्दैन है सर?
हामीले पर्दैन, यतिकै छोड, यस्तो आएको छ भने छोडिदेऊ कि सिम्पली, तिमी लफडै गर्नु पर्दैन तिमीले।
हुन्छ सर।
यसलाई फेरि त्यो एक्सरको कम्प्लिमेन्टमा किन लान पर्यो? त्यो नलगाऊ, त्यस्तो कम्प्लिमेन्टमा लाने नै होइन तिमीले, है? बुझ्यौ?
हुन्छ।
ल आजलाई टाइम पनि सकिएछ, सरको अर्को क्लास होला फेरि अहिले त।